आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुहुने आदरणीय समादरणीय देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज शनिबारको यो श्रृङ्खलामा पनि हामी थाकेका छैनौँ। तपाईँहरूसँग विभिन्न विज्ञ विद्वोज व्यक्तित्वहरूलाई उपस्थित गराउने प्रयत्न गरिरहेका छौँ र शनिबार श्रृङ्खलालाई चाहिँ आपसी एउटा सल्लाहमा तपाईँहरूसँग पनि सल्लाह सुझाव लिइरहेका छौँ। शनिबार श्रृङ्खलामा चाहिँ अलिकति नीतिगत कुराकानी गरौँ। किसानका लागि भनेर धेरै सङ्घ सङ्गठनहरू छन्, काम गर्ने विभिन्न संस्थाहरू छन्। उनीहरूका काम क्रियाकलापहरू तपाईँहरूलाई कस्तो लाग्छ र सबै कुरा सबै चिजले भरिपूर्ण हुन्छ भन्ने पनि छैन र उहाँहरूले चाहिँ के कस्तो खालका कामहरू किसानका लागि गरिदियो भनेदेखि सदियौँदेखि उकुस मुखुस भएर जुन खालका समस्याहरू झेलिरहेका छौँ त्यो समस्याको अन्त्य हुने थियो। त्यससँग सरोकार राख्ने व्यक्तित्वहरूलाई लिएर आउँ र उहाँहरूसँग तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न पाउनुहोस्। विशेषतः नीतिगत सवालहरू र तपाईँहरूले भोगेका समस्याहरू, यहाँ आजका लागि चाहिँ कुखुरामा लागेका समस्या अनि धानमा लागेका समस्या, तरकारीमा लागेका समस्याहरू त्यति धेरै नउठाउँ भन्ने खालको सवाल हो। यो कार्यक्रमले गरेको एउटा प्रयत्नको पनि समीक्षा गरौँ, कस्तो लाग्दैछ र विशेषतः विभिन्न दलका किसान सङ्घ सङ्गठनहरूको अबको किसानलाई माथि उठाउँदै आर्थिक समृद्धिको एउटा ढोका उघार्नका लागि कस्तो खालको भूमिका निर्वाह गरिदिनु पर्ला, त्यसतिर चाहिँ छलफललाई केन्द्रित बनाऊ। त्यसले गर्दाखेरि उहाँहरूले आफ्ना विचारहरू आफ्ना नेतागणहरूलाई राख्न सक्नुहुन्छ, राज्यलाई राख्न सक्नुहुनेछ र त्यही हिसाबको नीति निर्माण बन्नेछ र हामी किसानले खोजिरहेको एक किसिमका जे जे अपेक्षा गरेका छौँ ती अपेक्षाहरू पुरा हुन सकुन्। त्यो अपेक्षाका साथमा शनिबारे श्रृङ्खलालाई चाहिँ यसरी लाने भन्ने खालको एक किसिमको सोच हामीले निर्माण गरेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ हाम्रो स्टुडियोमा। नेकपा एमाले अहिले पछिल्लो समय तपाईँहरूलाई थाहा नै छ, स्थानीय निर्वाचन पछाडि सबैभन्दा ठुलो दल। अब हामी सामान्य किसानहरूले के बुझ्नुपर्छ भने जो ठुलो दल हो किसानका सवालमा उसैले बढी कुराहरू अथवा किसानका पक्षमा वकालतहरू गरिदिनुपर्छ। तसर्थ त्यो सवालसँग केन्द्रित रहेर तपाईँहरूको जिज्ञासा मेटान गर्नका लागि आज मैले अखिल नेपाल किसान महासङ्घका महासचिव बलराम बास्कोटालाई आमन्त्रण गरेको छु। उहाँसँग तपाईँहरूले जिज्ञासाहरू राख्न सक्नुहुनेछ। वास्तवमा उहाँको एउटा रोचक र लामो पृष्ठभूमि पनि रहेको छ नेपाली राजनीतिमा। 2035-36 सालको विद्यार्थी आन्दोलनको एउटा चर्चित व्यक्तित्वको रूपमा उहाँलाई तपाईँहरूले चिन्न सक्नुहुनेछ। कतिले पढ्नु पनि भयो होला। अहिले पछिल्लो समयमा समीक्षा गर्दाखेरि पनि यो 35-36 सालका कुराहरू उठ्यो भनेदेखि एउटा नछुट्ने नाम हो बलराम बास्कोटा। र 2058 सालदेखि किसान आन्दोलनमा सक्रिय हुनुभएको छ र आजैसम्म पनि अहिले यहाँ आउनुभन्दा अगाडिका सन्दर्भलाई पनि हेर्ने हो भनेदेखि किसानका सवालहरूसँग कसरी चाहिँ अलिकति अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भलाई लिएर मिटिङहरू बस्दै हुनुहुन्थ्यो। शनिबार भनौँ न उहाँलाई लागेन, किसानकै सवालमा खटिनुभयो। र नेपालको कृषि कस्तो हुनुपर्छ र कुन मोडल चाहिँ अख्तियार गर्यो भनेदेखि नेपालको कृषिले कायापलट गर्न सक्छ भन्ने खालको एउटा दिशा निर्देश गर्ने एकजना व्यक्तित्वको रूपमा पनि तपाईँहरूले आज हामीसँग रहनुभएको अतिथि बलराम बास्कोटालाई चिन्न सक्नुहुनेछ। 55 30 222मा फोन गर्दै गर्नुहोला। तबसम्मका लागि म आजको अतिथिलाई स्वागत गर्छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, राम्रै छ।
धेरै गऱ्यौँ भनिन्छ, धेरै गरिदिएको जस्तो पनि देखिन्छ, तर सदियौँदेखि किसानहरूले जुन समस्या भोगेका छन् नि वर्षौँदेखि होइन, अहिले पनि मलको सिजन छ, मल पाइएन भनेर गुनासो गर्नुपर्ने, बिउ पाइएन भनेर गुनासो गर्नुपर्ने, गुनासो गुनासैलाई हेर्ने भनेदेखि फेरि केही पनि नभएको जस्तो एउटा स्थिति देखिने। तपाईँको बुझाइ त्यस्तै छ अथवा योभन्दा अलिकति फरक छ?
अब किसानहरूको समस्या धेरै छन्, धेरै समस्या छन्। समस्याले जकडिएको देशमा उत्पीडित र उत्पीडनको दायराभित्र चाहिँ किसानहरू एउटा कैद भइराखेका छन्। त त्यसकारण उहाँहरूको असीमित आकाङ्क्षा र सीमित स्रोत साधन, जुन देशको सीमित स्रोत साधन हो, यो दुईटाको तारतम्यताको कारण किसानहरू चाहिँ अलिकता उत्पीडनमा छन्, पहिलाकै परिवेश सदियौँदेखि उस्तै छन् भन्ने जुन सोच छ, सदियौँदेखि उस्तै छैनन्। चेतना बढेको छ, जागरुकता बढेको छ, अभियान बढेको छ। यो नै एउटा सबभन्दा सकारात्मक पहल हो भन्ने मलाई लाग्छ।
धन्यवाद। यतिखेर रामप्रसाद गौतम हामीसँग काभ्रेबाट आउनु भएको छ, तपाईँसँग जिज्ञासा राख्नको लागि उहाँसँग कुराकानी गरौँ। रामप्रसादजी नमस्ते,
हजुर नमस्कार
भन्नुहोस् नीतिगत सवालमा अनि त्यसै गरी आज हामीसँग रहनुभएको अतिथिलाई अथवा भनौँ नेकपा एमालेको भातृ सङ्गठन किसान सङ्गठनलाई के छ प्रश्न सोधाई र के चाहनुहुन्छ?
बलराम सर, नमस्कार।
नमस्कार।
मैले नेकपा सिङ्गो नेकपा एमाले अहिले निर्वाचन पछाडि जसरी निर्वाचित भइरहेछ,
हजुर,
हिजोदेखि जुन नीतिगत सवालमा जुन कुराहरू उठाइरहेछ किसानको पक्षमा, जनताका पक्षमा, त्यो कुरा इम्प्लिमेन्ट गर्न नेकपा एमाले चुकिरहेछ। अब चाहिँ ती कुरा इम्प्लिमेन्ट गर्नका निम्ति नेकपा एमाले र महासङ्घले कस्तो भूमिका खेल्छ र कस्ता नीतिगत योजनाहरू अगाडि सार्दैछ त्यो कुरो प्रश्न पारिदिनुहुन्छ कि भनेर।
अब सबभन्दा पहिले त म नेपाली जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु र नेपाली जनताले यतिखेर आफ्नो प्रतिनिधि चाहिँ सहज रूपले आवश्यकता अनुरूपको प्रतिनिधि चाहिँ चयन गर्नुभएको छ र सबभन्दा राष्ट्रियताको सवालमा भन्नुहोस्, लोकतन्त्रको सवालमा भन्नुहोस्, सुस्पष्ट धारणा राख्ने पार्टी भनेको एमाले हो। एउटा अडान भएको पार्टी भनेको एमाले हो। निस्वार्थ रूपले जनताको सेवा गर्ने पार्टी भनेको एमाले हो। र अहिले नेपालको जनसङ्ख्याको करिब चाहिँ 2/3 जनसङ्ख्या चाहिँ कृषि क्षेत्रमा, ग्रामीण क्षेत्रमा चाहिँ क्रियाशील छन् र जो खेतीपातीसँग चाहिँ सम्बन्धित छन्। त यसरी 2/3 जनसङ्ख्याको जीवनस्तर नउकासिकन नेपाली जनताको जीवनस्तर उठ्दैन भन्ने चिजमा चाहिँ नेकपा एमाले र यसको भातृ सङ्गठन अखिल नेपाल किसान महासंघ चाहिँ को सुस्पष्ट धारणा छ। त्यही हिसाबले चाहिँ सुस्पष्ट कृषि रणनीति तय गर्ने चिजमा नेकपा एमाले र यसको भातृ सङ्गठन अखिल नेपाल किसान महासङ्घले चाहिँ अहम भूमिका खेलेको छ। र अहिले हामीसित दीर्घकालीन एउटा 20 वर्षीय चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी अथवा कृषि विकास रणनीति छ र यो रणनीति तय गर्ने बेलामा चाहिँ सबभन्दा पहिले चाहिँ चोर ढोकाबाट आउने प्रयास नेपाल सरकारले गरेको थियो। हामीले त्यसलाई चाहिँ चोर ढोकाबाट आउन दिएनौँ र नेपालको कृषिलाई ध्वस्त पार्ने एउटा चाहिँ उद्देश्यसहित चाहिँ यो आएको थियो, हामीले त्यसलाई पनि दिएनौँ।
रोक्यौँ, धन्यवाद। म रोकिहालेँ यहाँलाई। नवराजजी दाङबाट आउनु भएको छ, किन भन्दा पछिल्लो समयसम्म हामी गइरहँदाखेरि सबै प्रश्नको सम्बोधन त्यहाँबाट पनि हुँदै जाला।
हजुर,
नवराजजी नमस्ते,
हजुर नमस्कार बलराम बास्कोटाज्यू।
भन्नुहोस् के छ आजका हाम्रो अतिथिसँग के छ जिज्ञासा, नीतिगत सवालमा कस्तो भइदिए हुन्थ्यो, के छन् जिज्ञासा?
यो हजुर मैले यो हेलो किसान हेर्ने गरिराखेको हुँ, जुन दिनदेखि यो सुरु भयो हजुर त्यस दिनदेखि हेरिराखेको हुँ। मैले चाहिँ त्यहाँ कार्यक्रममा सुन्छु ब्रोइलरको प्रति गोटा 17 रुपियाँ भनेर भन्छ, तर हाम्रो यहाँ दाङमा चाहिँ प्रति गोटा 95 रुपियाँ लिन्छ। कृषिमा कार्यपलट यही हो कि के हो, मैले यही सोध्न लागेको हजुर।
धन्यवाद।
अब बजारलाई सरकारलाई चाहिँ हामीले बजार नियन्त्रण गर, कालोबजारी रोक, तस्करी रोक भनेर चाहिँ आवाज उठाइराखेका छौँ र करिब करिब उत्पादनको पनि न्यूनतम मूल्य चाहिँ निर्धारण गर भनेर चाहिँ सरकारसँग हामीले चाहिँ जोरदार चाहिँ माग गरिराखेका छौँ।
त्यो त तपाईँहरू सरकारमा हुँदा पनि त नसकिया हो नि, होइन र?
होइन, हामी सरकारमा हुँदा मेसो चाहिँ त्यसको मेसो चाहिँ ल्याउने प्रयास गरेका थियौँ। उखु किसानहरूसँग एउटा चाहिँ उखु मूल्य निर्धारणमा चाहिँ हामीले चाहिँ समन्वय गरेका थियौँ। कुखुराको सन्दर्भमा पनि सोकल्ड बर्ड फ्लू भनेर चाहिँ जुन चाहिँ आएको थियो र हाम्रो सङ्गठनको अध्यक्ष कमरेड वामदेव गौतमले यो भारतीय प्रभाव हो, भारतीय कुखुराहरू चाहिँ नेपालमा आयातित गर्नुको लागि चाहिँ एउटा प्रपञ्च रचिएको छ भनेर चाहिँ त्यसको विरुद्ध चाहिँ आवाजहरू उठाइएको थियो। जनताको लागि, किसानको लागि नेकपा एमाले आबद्ध किसान सङ्घ जहिले पनि क्रियाशील छ र त्यसमा चाहिँ भ्रम नपरोस्, हामीहरू पालामा केही पनि भएन भन्ने चिज हामीले कृषि मन्त्रालय सञ्चालन गर्दा कृषि सम्बन्धी एउटा चाहिँ जुन विगतकालका चाहिँ नकारात्मक पाटोहरू थियो त्यसलाई कसरी सुधार गर्ने भनेर धेरै चाहिँ पाटोमा चाहिँ सुधार गरेका छौँ।
धन्यवाद। पार्वती मण्डल यतिखेर हामीसँग सप्तरीबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। पार्वतीजी नमस्ते, भन्नुहोस् आजको अतिथिसँग के छ तपाईँको जिज्ञासा, सोधाई?
नमस्ते। हजुर, लाल सलाम।
लाल सलाम, लाल सलाम।
हजुर, म कञ्चनपुर सप्तरीबाट, म पनि नेकपा एमालेको गाउँ समितिको उपाध्यक्ष हो।
हजुर हजुर
म चाहिँ किसान हुँ है।
हजुर
हाम्रो चाहिँ ठुलो गुनासो के छ भने यहाँ त हामी त महिला दिदीबहिनी सहकारी बनाएर नै पशु सेवा कृषि सेवामा छौँ है। गर्ने कार्य त्यसरी नै जीविका उपार्जन गरेर हाम्रो आफ्नो जे जथा चलिरहेको छ।
हजुर।
तर राज्यले यत्रो नेतृत्व यत्रो कार्यक्रम दिन्छ, तर ठाउँमा जहाँ अबल मान्छेहरूको, जहाँ सानो किसानहरूको पहुँच छैन त्यहाँ त कहिले कार्यक्रम पुग्दैन। हाम्रो एमाले खै त अहिलेसम्म त्यो आवाजहरू उठाएर ल्याएको छ त त्यहाँ किल्ला पर्यो
धन्यवाद।
पार्वती कमरेडले एकदम चाहिँ सटिक प्रश्न चाहिँ गर्नुभयो हैन।
कहाँ।
हाम्रो एमाले पटक पटक चाहिँ सरकारमा पनि गएको छ, सरकारमा गएर शासन सत्ता पनि चलाएको छ। अहिले स्थानीय निकायमा चाहिँ सबभन्दा अब्बल दर्जाको रूपमा स्थापित भएको छ। तर जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो अब हामी यसरी चाहिँ तल्लो तहका किसानहरूले कुनै सुविधा नै प्राप्त गरेका छैनौँ भनेर चाहिँ भन्नुभएको छ। अहिलेसम्म देश एउटा सङ्कटमा छ, सङ्क्रमणकाल अवस्थामा छ, एउटा बहुमतको सरकार बन्ने वातावरण चाहिँ सृजना गराइएको छैन, राजनीतिक रूपले अस्थिरता कायम गर्ने चाहिँ दुष्प्रयासहरू गरेको छ। त्यसकारण नै हामीले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो संवैधानिक सङ्कटको चाहिँ निकास देऊ, चुनाव गराऊ भनेर भनेका छौँ र सरकार चुनाव गराउन चाहिँ तयार छैन। र अहिले पनि अब स्थानीय निकायमा हाम्रो पकड छ र राष्ट्रिय उसमा चाहिँ स्तरमा, केन्द्रीय स्तरमा एउटा चाहिँ अप्राकृतिक गठबन्धन भएको छ। के को लागि भन्दा सत्ताकै लागि, जनसेवाको लागि होइन, जनताको लागि होइन, सत्ता कसरी टिकाउने भन्ने हिसाबले चाहिँ एउटा जम्बो मन्त्रीमण्डल बनेको छ। कृषि सम्बन्धी ज्ञानै नभएका मानिसहरूलाई किसान कृषि मन्त्रालयको जिम्मा दिएको छ, पशुपन्छी विकास मन्त्रालयको जिम्मा दिएको छ। जसले चाहिँ जसको काम के हो त भन्दा जो मान्छेले त्यो सम्बन्धी ज्ञानै छैन त्यसले केही पनि गर्न सक्दैन।
अब त्यसको अन्त्य हुनुपर्छ, म
अब त्यसको अन्त्यको लागि हामी चाहिँ आवाज उठाइराखेका छौँ र हामी नेकपा एमाले सरकारमा गए पछाडि जाँदा पनि, सरकारमा हुँदा हिजो पनि अल्पमतमै अथवा सहकार्यमा अरूसँग हुँदा कृषिलाई प्राथमिकता दिएरै अगाडि बढेको हो। अबको हाम्रो प्राथमिकताको पाटो भनेको कृषि क्षेत्र नै हो। त्यसकारण पार्वती कमरेड धैर्यता गरौँ, आन्दोलित रहौँ, सजग र सतर्क हुँदै जाउँ, हाम्रो अपेक्षाहरू, हाम्रो चाहनाहरू पुरा हुन्छन्।
पुरा हुँदै जानेछन्। मुरली पौडेल काभ्रेबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। मुरलीजी नमस्ते, के छ आजका अतिथिलाई तपाईँको प्रश्न?
हजुर नमस्कार। हजुर बलराम सर नमस्कार।
नमस्कार।
हजुर, नेपालमा 46 र 62 63 सालपछिको परिवर्तनपछि पनि नेपाली कृषकले नयाँ किसिमको उर्वरा शक्ति पाउन सकेका छैनन्। किसान पुरानै शैलीमा छन्।
हजुर,
मकैको बिउ, धानको बिउ बाहिरबाट ल्याउनु परेको छ। समयमा मल बिउ पाउन सकेका छैनन्। यसमा एमालेको के धारणा छ?
अब नेकपा एमाले र यो सम्बन्धित किसान सङ्घले चाहिँ भनेको छ कृषि अब जीवन निर्वाहमुखी हिसाबले जाने होइन, कृषिलाई व्यवसायीकरण गर्नुपर्दछ, कृषिलाई यान्त्रिकरण गर्नुपर्दछ, कृषिलाई चाहिँ एउटा विषादी मुक्त कृषि अथवा यो चाहिँ एग्रो इकोलोजी पर्यावरणीय खेती प्रणालीमा जानुपर्दछ भन्ने यसको सुस्पष्ट धारणा छ। अब जहाँसम्म यो अहिले नेपालको कृषिलाई अवरोध गर्ने तत्त्वहरू जुन तस्करी तन्त्रले काम गरिराखेको छ, बेलामा चाहिँ मल बिउहरू उपलब्ध नगराउने, बिउ त अझ हाम्रो पुरानो एउटा उखानै थियो, अनिकालमा चाहिँ बिउ जोगाउनु पर्छ, हुलमुलमा जिउ जोगाउनु पर्दछ भनेर अहिले हाम्रा पुर्खाहरूले, हाम्रा चाहिँ बा हजुरबाहरूले चाहिँ जस्तो सुकै परिवेशमा पनि जुन चाहिँ बिउ जोगाएर चाहिँ राख्नुहुन्थ्यो, आज हामीले त्यो बिउ जोगाउन सकेका छैनौँ। अब हामीले स्थानीय आधारमै बिउको जगेर्ना गर्नुपर्दछ। अर्काको बिउमा भर पर्दाखेरि उसको एकाधिकार कायम हुन्छ। दोस्रो चाहिँ त्यो बिउ चाहिँ के भन्दाखेरि चाहिँ यो हाइब्रिड बिउ, त्यसमाथि चाहिँ ट्रान्सनेसनल कम्पनीहरूको, बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकारको कारणले गर्दा उनीहरूले यसलाई मुनाफाको लागि चाहिँ प्रयोग गर्छन्। हामी कृषिलाई मुनाफाको वस्तुको रूपमा चाहिँ हेर्दैनौँ। यो कृषि भनेको खाद्यान्न भनेको आवश्यकताको वस्तु हो भन्ने हाम्रो धारणा छ र हामी त्यही हिसाबले चाहिँ अगाडि बढ्छौँ।
धन्यवाद,
यहाँले भन्नुभयो 46 साल पछाडि जुन चाहिँ एउटा तस्कर तन्त्र मौलाएको छ, मुनाफा परक परिवेशहरू सृजना भएको छ, नव उदारवादी अर्थतन्त्रले चाहिँ घर गरिराखेको छ र त्यसकारण हामीले कृषि अर्थतन्त्रलाई टेवा दिँदै अगाडि बढ्नुपर्छ।
धन्यवाद, धन्यवाद।
यो गर्न साथ चाहिँ हाम्रो समस्या समाधान।
यतिखेर हामीसँग विष्णुमणि सञ्जेल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। विष्णुजी नमस्ते, कहाँबाट बोल्नुभयो हजुर?
नमस्कार, म सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट। भन्नुहोस् के छ जिज्ञासा अतिथिसँग तपाईँको?
हजुर, मेरो त अरू त केही पनि होइन। अब यो पटक पटक किसानको लागि काम गर्ने भनेर सबै सत्तामा पुग्छन्, तर एउटा चाहिँ कुखुरा र पशु जस्तै एउटा भैँसी पाल्ने किसानले दुधको मूल्य कति राख्ने, अहिले 5 वर्ष भइसक्यो मूल्य वृद्धिसम्म गर्न सक्दैन सरकारका लागि। त्यति बेला नेताहरू कहाँ पुग्छन्? त्यो अवस्था छ। चोकर र दानाको मूल्य वृद्धि भएको भइ गर्छ, किसानको दुधको मूल्य कहिले वृद्धि हुँदैन। यो विषयमा नेताज्यूको भनाइ के छ भन्ने मेरो चाहिँ धारणा है।
धन्यवाद।
तपाईँले भनेको प्रश्नसँग मेरो 100% सहमति छ। 1 लिटर पानीको भन्दा 1 लिटर दुधको मोल चाहिँ कम छ र यसको लागि हामीले चाहिँ निरन्तर निरन्तर आवाज उठाइराखेका छौँ। अब तपाईँ र हाम्रो समन्वय हुन नसकेको कारणले पनि हो कि यो अखिल नेपाल किसान महासङ्घले दुग्ध उत्पादक किसान सङ्घको माध्यमबाट बेला बेलामा चाहिँ नेपाल सरकारसित चाहिँ दुधको मूल्य वृद्धिको लागि, दुधको मूल्य वृद्धि गर्दाखेरि पनि किसानले चाहिँ दुग्ध विकास संस्थानले चाहिँ बिक्री गर्ने दुधको मूल्य चाहिँ लगातार वृद्धि भइरहने, तर किसानले चाहिँ मोल नपाउने, यसको चाहिँ यो बिचको ग्यापहरूको विरुद्ध हामीले चाहिँ निरन्तर रूपमा चाहिँ आवाज उठाइराखेका छौँ। अझ यो पुगेको छैन भने तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूको लागि हामी चाहिँ जहिले पनि आवाज उठाउन तयार छौँ।
बलराम सर, खोजी नीति त हामीले पनि गरेनौँ होला, अब त कृषि टेलिभिजन छ, अब त्यहाँ गएर ढोका घचघच्याउँदाखेरि किसानका सवालमा त्यहाँ गएर आफ्ना कुरा राख्दाखेरि चाहिँ कृषि टेलिभिजनलाई पनि थाहा दिनु होला, हामी त्यो कुरा जनतालाई भनिदिन्छौँ।
आउनुहोस् हाम्रो अफिसमा, हाम्रो सङ्गठन है। हजुर, एकदम तपाईँहरूलाई हामीले पहिला पनि थाहा दिएका छौँ, हरेक मोमेन्टमा, अहिले पनि थाहा दिन्छौँ।
धन्यवाद। यतिखेर रमेश भण्डारी हामीसँग नुवाकोटबाट हुनुहुन्छ, उहाँको जिज्ञासा पनि लिइहालौँ। रमेशजी नमस्ते, भन्नुहोस् के छ आजका अतिथिलाई जिज्ञासा?
हजुर नमस्कार। हजुर
जिज्ञासा के छ सोध्नुहोस्।
हजुर, समस्या के छ भनेदेखि अब यो जतिवटा सरकार के हुन्छ यता हुन्छ, कर्मचारीलाई पनि त्यस्तै लगाइएको छ है। अब किसानलाई भनेर जति पनि राहत आउँछ तपाईँको गाउँ टाढा बाटा यता त्यता गर्छन्। अनि त्यसपछि अहिले यो फर्म दर्ता गरेर मात्रै दिने भन्छ। अनि तपाईँको दुई चारवटा फर्म दर्ता गर्छन्, अनि फर्म दर्ता तपाईँको त्यो एकजना आउन्जेल त्यसजना आउन्जेल खान्छन्। अनि त्यसपछि गएर त्यो गाई यतिर पठाउँछन्, को यतिर पठाउँछन्, त्यस्तो विधानको त्यो चाहिँ साह्रै विकृति रूपमा आयो क्या। अब यस्तो चाहिँ रोकथामको लागि अब एमाले पार्टीले के गर्छ अनि कस्तो भूमिका निर्वाह गर्छ भनेर।
धन्यवाद, धन्यवाद,
अब एउटा प्रक्रियाबाट चाहिँ निकास लिने कुरोलाई हामीले स्वाभाविक मान्नुपर्दछ। सामूहिकतामा अबको कृषि चाहिँ विकास कसरी हुन्छ भन्दा अहिले हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भन्दा अहिले नेपालको जनसङ्ख्या करिब 2.75 करोड छ। जग्गाको कित्ता हेर्नुहुन्छ भने 1 करोड 25 लाखभन्दा बढी छ। त यो परिवेशमा कृषि विकासको लागि अब एउटा सानो जमिनबाट चाहिँ हामीले चाहिँ मुनाफा लिन सक्छौँ, हामीले चाहिँ कृषि विकास गर्न सक्छौँ भन्ने होइन। त्यसको लागि हामीले सामूहिकता, सहकारीको माध्यमबाट, सहकार्यको माध्यमबाट, समूहको माध्यमबाट चाहिँ कृषिलाई विकास गर्ने भन्दा साथ त्यो समूह, त्यो सहकारी, त्यो चाहिँ संस्था चाहिँ स्वाभाविक रूपमा एउटा दर्ता गर्नुपर्ने प्रक्रिया जानुपर्छ र त्यसरी दर्ता गर्ने गरिसके पछाडि अनि सरोकारवाला सम्बन्धित बडीले चाहिँ त्यसलाई चाहिँ पहिचान गर्छ र ऋणको प्रक्रिया अथवा सहयोगको प्रक्रिया अगाडि बढाउँछ। अब त्यसमा अहिलेसम्म एउटा चाहिँ सिस्टम नबसिसकेका हुनाले सरकारी निकाय जो चाहिँ लगानी गर्ने उसले पनि अलिकता चाहिँ त्यसलाई कमिसन अथवा घुस तपाईँ यति दिनुहोस्, यति रकम दिनुहोस् भनेर माग गर्ने, अनि समूहभित्र पनि टाठाबाठाले चाहिँ अलिकता चाहिँ फाइदा लिने कुरो तपाईँले जुन उठाउनु भएको छ त्यो चाहिँ त्यसको विरुद्ध, त्यो गलत प्रक्रियाको विरुद्ध तल समूहका साथीहरू सजग हुनु पर्यो, समूहका नेताहरू सजग हुनु पर्यो, सामूहिकतामा विश्वास गर्नु पर्यो र यो चाहिँ जुन रोग छ त्यो रोग चाहिँ त्यही समूहले नै निदान गर्न सक्छ।
नत्र त अब के नै गर्न सकिन्छ र यसमा? टाठा बाठालाई को विरुद्ध लड्नुको लागि तपाईँ हामी पनि टाठो बाठै हुनु पर्यो, सचेत हुनु पर्यो।
अनगिन्ती जिज्ञासाहरू छन्। वास्तवमा प्रश्न यसरी सोधिरहँदाखेरि तपाईँहरूले प्रश्न सोधिरहनु भएको छ, म भित्र यति प्रश्नहरू छन्, तर मैले सोध्नु भन्नुभन्दा पनि तपाईँहरूका प्रश्नलाई आज बढी प्रायोरिटी दिएका छौँ। एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात फेरि पनि तपाईँहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुनेछौँ। अहिलेका लागि एउटा छोटो व्यावसायिक विश्राम। हेलो किसानको बसाइमा छौँ। टेलिभिजन हेरिराख्नु भएको छ र आफ्ना जिज्ञासाहरू सोधिराख्नु भएको छ। कतिले धेरै गुनासो पनि गर्नुहुन्छ, फोनै लाग्दैन भन्नुहुन्छ। अब एउटा समय अवधिभरमा थोरै फोन मात्रै लिन सकिन्छ, त्यसैले गर्दा तपाईँहरूको फोन नलाग्नु स्वाभाविक पनि हो। अब त्यसो त फेरि हप्ताको एक दिन आउने कार्यक्रम पनि होइन, यो 365 दिनै आइरहने कार्यक्रम हो। त्यसैले गर्दा तपाईँहरूको जिज्ञासा आज राख्नु पाउनु भएन भने फेरि अर्को हप्ता अथवा भोलि यसरी अनवरत रूपमा राख्न सक्नुहुनेछ। आज हामीसँग कुराकानीका लागि अखिल नेपाल किसान महासङ्घका महासचिव बलराम बास्कोटा हुनुहुन्छ। उहाँसँग तपाईँहरूले जिज्ञासा राखिराख्नु भएको छ। फोन गर्नुहोला 55 30 222मा। तबसम्म म मेरा केही जिज्ञासाहरू राख्छु। अहिलेसम्मको जिज्ञासा आइरहँदाखेरि दुई तीनवटा महत्त्वपूर्ण सवालहरू उठेका छन्। जवाफदेहिता, किसानका सवालमा काम गर्छु भन्नेहरूको जवाफदेहिता छैन। उनीहरू काम गर्छु चाहिँ भन्छन्, सके जति गरे जस्तो पनि देखिन्छ, तर सदियौँदेखि उठेका सवालहरू कहिले पनि नमेटिने। बिउको कुरा गर्नुभयो एकजनाले, होइन, मलका कुराकानी गर्नुभयो, कागजमा प्लान गर्ने अनि त्यो पैसा लिनिन्जेलसम्म कागज राख्ने, सिद्धिसकेबाट पैसा च्यातेर फालिदिने, खोर एकतिर, बाख्रा एकतिर, गोठो एकतिर, त्यो खालको परिपाटीको अन्त्य कहिले होला, कहिले होला त्यसको अन्त्य गर्ने? जहिले पनि किसान यसमै रुनुपर्ने, हरेक खालका परिवर्तनहरू आउने अनि किसानले चाहिँ परिवर्तनको आभास गर्न पाउने।
अब यो रेस्पोन्सिबल एग्रिकल्चर इन्भेस्टमेन्टको प्रश्न हामी चाहिँ यो राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि कृषि क्षेत्रमा जुन हामी काम गरिराखेका छौँ यसको रेस्पोन्सिबिलिटीको प्रश्न हामीले चाहिँ उठाइराखेका छौँ र एउटा भोलिन्टरीली स्वैच्छिक एउटा गाइडलाइन पनि एफएओलाई चाहिँ बाध्य गराएको छौँ। एउटा रेस्पोन्सिबल चाहिँ रेस्पोन्सिबिलिटीलाई तिमीहरूले कसरी लिन्छौ यो स्वैच्छिक भनेर, जसअनुसार चाहिँ रेस्पोन्सिबल एग्रिकल्चर इन्भेस्टमेन्ट राई भनेर भन्छ, त्यो चाहिँ स्वैच्छिक गाइडलाइन पनि एफएओले तयार गरेको छ। त्यसमा हाम्रो पनि सहभागिता छ। हामीले यो चाहिँ एफएओले जब चाहिँ यो हङ्गर डिक्रिज गर्ने कुरो गर्यो, त्यसपछि चाहिँ हङ्गर चाहिँ भुखमरीको अन्त्य गर्ने कुरो गर्यो, भुखमरीको अन्त्य नहुने अवस्था आइसके पछाडि कसरी जान सकिन्छ त भन्ने हिसाबले एफएओसँग डायलग गर्दै हामीले चाहिँ गरेका छौँ र जसको परिणामस्वरूप 2009 सालमा चाहिँ सन् 2009मा चाहिँ एफएओको शिखर सम्मेलन चाहिँ जुन भएको थियो रोममा, त्यसमा कमिटी फर फुड सेक्युरिटी
ठिक छ, यो सवाल फेरि पनि जोडौँला। यतिखेर हामीसँग टेलिफोन गरेर हामीलाई कुरेर बस्नु भएको छ अर्जुन बास्कोटा हेटौँडाबाट, उहाँसँग कुराकानी गरौँ। अर्जुनजी नमस्ते। अर्जुनजी नमस्ते। अर्जुनजी
हजुर सर नमस्कार।
भन्नुहोस् के छ हाम्रो आजका अतिथिलाई जिज्ञासा?
भगवान सर अभिवादन।
अभिवादन।
जिज्ञासा।
ठिकै छ सर। सर अब के गर्नु, अब नेकपा एमाले सरकारमा हुँदा हाम्रा काम हुन्थ्यो, अरू पार्टी सरकारमा हुँदा गरिब किसानहरूको उत्पादन मूल्य नै भएन। अब यो तपाईँहरू विपक्षमा बसेर पनि अलिकति घरकोचाउनु पर्यो सर। तिर किसानहरू त ठरे मरिरहेछन्, बनायो बेला धानको बिउ पाइन्छ, मल पाइँदैन, केरा उत्पादन गर्दा बजार भाउ छैन। तपाईँ कुखुरा उत्पादन गर्दाखेरि बिचका दलहरूले चाहिँ त्यो मूल्य वृद्धि खान नपाएर बिचका दलहरूले चाहिँ फाइदा खाइछन्। अब हामी हाम्रो पार्टी सरकारमा हुँदा मात्रै हुने हो, हामी प्रतिपक्षमा बसेर घचघचाउनु चाहिँ पर्यो है बलराम सर। यो कुरो चाहिँ अब मैले उहाँबाट चाहिँ कुरो राखेँ, म कुखुरा पोल्ट्री फार्मवाला पनि हो होइन।
धन्यवाद, धन्यवाद,
त्यो प्रतिपक्षमा बसेर प्रतिपक्षको भूमिका कृषि स्वास्थ्य भएन सर।
धन्यवाद।
हजुर, अब यहाँले बन्धुले चाहिँ एकदम चाहिँ राम्रो प्रश्न उठाउनु भयो। हाम्रो सरकार भए हुन्थ्यो भन्ने, अब हाम्रो सरकार हुँदा पनि यो जादुको छडी चाहिँ फु मन्तर गर्दा साथ चाहिँ हुन सक्दैन थियो। किन भन्दा त्यो भित्रको चाहिँ ब्युरोक्रेसी अनि यो नियम कानुन जुन चाहिँ पुरानो नियम कानुनहरू थियो त्यसले चाहिँ हामीलाई चाहिँ धेरै बाँधेको थियो।
तर हामी चाहिँ के भन्दाखेरि ती नियम कानुनहरूलाई पनि अलिकता चाहिँ त्योभन्दा नियम कानुनहरूभन्दा जनताका समस्याहरू, जनताका जटिल समस्याहरू चाहिँ प्राथमिक तहमा राख्नुपर्छ भन्ने हिसाबले हामीले सेवामा चाहिँ किसानहरूको सेवामा अरूभन्दा बढी चाहिँ तल्लीन भएको। अब अरूलाई त्यो मतलब छैन, अरूलाई के छ त भन्दाखेरि नियमले दिँदैन, कानुनले दिँदैन, कानुन परिवर्तन गर्नुपर्छ, समय लाग्छ भन्ने चाहिँ यो नगर्ने बराजु बुधबार बार्ने, अनि चाहिँ कहिले पनि फेरि त्यो बुधबार त अर्को बुधबार पनि आउँछ।
उहाँको एउटा जिज्ञासा अर्को के थियो भने अलिकति कुर्सी सुर्सी यसो उसो भयो भने चाहिँ प्रतिपक्षको भूमिका देखाइदिए जस्तो गर्ने, तर किसानको सवालमा चाहिँ प्रतिपक्षले खेलिदिनु पर्ने भूमिका कृषिको सवालमा चाहिँ किन नहुने भन्नुभयो?
अहिले पनि हामीले चाहिँ खेलिराखेका छौँ। धानको रोप्ने भन्दा अगाडि नै हामीले नेपाल सरकारलाई धानको मूल्य के हो अहिले नै भनौँ, बजार भाउ के हुन्छ, किसानले कति चाहिँ मोल पाउने त्यो चाहिँ तय गर्नुपर्दछ, न्यूनतम मूल्य चाहिँ कायम गर भनेर भनेका छौँ। तरकारीहरू जुन चाहिँ एउटा फाल्नुपर्ने स्थिति अहिले गोलमेडाको विषयमा भर्खरै चाहिँ कुरो उठेको छ, अहिले अथा गोलमेडा चाहिँ उत्पादन भइरहेको छ। फेरि यही परिवेशमा चाहिँ गोलमेडा भारतबाट पनि चाहिँ आयात गरिएको छ र नेपाली गोलमेडा किसानहरू अहिले मारमा परेका छन्।
यो समीक्षा चाहिँ तपाईँहरूको समूह टिमभित्र मात्रै हुन्छ कि सम्बन्धित मान्छेसँग लिनुहुन्छ?
अहिले होइन, हामीले सरोकारवाला उसमा चाहिँ श्रीमान कृषि सचिवज्यूलाई त्यतिखेर मन्त्री हुनुहुन्न थियो।
धन्यवाद। म तपाईँलाई रोकिहालेँ। बुटोलबाट यतिखेर राजन पौडेल आउनु भएको छ, उहाँको जिज्ञासा लिइहाल्नु। राजनजी नमस्ते, भन्नुहोस् आजको अतिथिलाई के छ तपाईँको जिज्ञासा?
हजुर नमस्कार। आजको अतिथि कृषिसँग विज्ञ भन्दा नि उहाँ राजनीतिक हुनुहुन्छ। मैले एउटा राजनीतिक रूपबाट उहाँसँग एउटा प्रश्न गर्न खोजेँ।
कृषि राजनीतिज्ञ भनौँ न है,
हजुर,
कृषि राजनीतिज्ञ भनौँ, भन्नुहोस् तपाईँको जिज्ञासा के छ?
सर्वप्रथम अतिथिलाई नमस्कार।
नमस्कार।
यो 46 सालपछि देशमा ठुलो राजनीतिक उथलपुथल भयो, धेरै कुरा हामीहरूले राजनीतिक रूपमा अधिकार पायौँ। तर किसानहरूले 46 सालमा 30% मात्र आयात हुन्थ्यो भने अहिले आएर चाहिँ 27-28 वर्षपछि यत्रो राजनीतिक परिवर्तन भएपछि अहिले 70% आयात भएको छ। भन्दाखेरि प्रत्येक चुनावमा जुनसुकै पार्टी, गाह्रो नमान्नु होला, तपाईँको पार्टी लगायत जुनसुकै पार्टीले पनि जनतालाई र 67% किसानहरूलाई चाहिँ आफ्नो भोट ब्याङ्क बनाउनको लागि किसान सम्बन्धी कुराहरू निकै राम्रा कुराहरू ल्याउनु भयो। तर समग्र रूपमा चाहिँ तपाईँहरूले जुन अहिले मैले प्रश्न सोद्धा तपाईँले यो यो गरेँ भन्नुहुन्छ, यदि बुँदागत गर्नुहुन्छ भने यो 26-27 वर्षमा 30% आयात हुने ठाउँमा 70% आयातमा गयो भनेपछि यो चाहिँ तथ्यगत रूपमा हेर्दाखेरि यत्रो फरकमा हामी किन परनिर्भर भएका छौँ, किन कृषिमा ह्रास भएको छ? तपाईँले भन्दा त यो हामीहरूले गऱ्यौँ भन्नुहोला होइन, तर यो के परिवर्तन गरियो, किन यसरी हामी परनिर्भर भएका छौँ र कृषि किन ह्रास भएको छ? तपाईँहरूले चाहिँ अहिलेसम्म यतिचोटि सरकारमा जानुभयो तर पनि केही कृषि सम्बन्धी हामी कृषकहरूको लागि ठोस कदम र कृषिलाई एउटा आत्मनिर्भर बनाउने र।
धन्यवाद।
अब परिवेश चाहिँ पहिला समाजवादी अर्थतन्त्र र पुँजीवादी अर्थतन्त्रको बिचमा प्रतिस्पर्धा थियो र पुँजीवादी अर्थतन्त्रलाई शिरोधार्य गर्नेहरू पनि समाजवादी अर्थतन्त्रको राज्यको दायित्व, एउटा सुरक्षाको दायित्व, सम्प्रभुताको दायित्व, जनतालाई अपलिफ्टमेन्ट गर्ने दायित्व समाजवादी अर्थतन्त्रमा थियो र पुँजीवादी अर्थतन्त्रले पनि अब त्यो समाजवादी अर्थतन्त्रसँग चाहिँ टक्कर लिन नसक्ने परिवेश भएको हुनाले ऊ चाहिँ सम्झौता गर्न बाध्य थियो। पछाडि समाजवाद चाहिँ सोभियत सङ्घमा समाजवादको विघटन पछाडि पुँजीवादी अर्थतन्त्र एकदम नाङ्गो रूपमा आयो, जसलाई हामी चाहिँ नवोदारवाद भनेर चाहिँ भन्छौँ। त्यसले राज्यको दायित्वलाई केही पनि सबै चिज चाहिँ बजारले निर्धारण गर्छ भन्न साथ चाहिँ मुनाफाको लागि चाहिँ हरेक मुनाफापरक गतिविधिहरू हुन थाले। अनि कृषि एउटा चाहिँ अघि नै पनि मैले अर्को मित्रको उसमा चाहिँ जवाफ दिएको थिएँ, कृषि आवश्यकताको वस्तु हो भन्ने चिज चाहिँ भुलियो। मुनाफाको वस्तु बनाउन साथ चाहिँ कृषि त मुनाफाको वस्तु हुन सक्दैन। अनि कृषि पेसालाई उत्पीडनतातिर धकेलियो, कृषि पेसालाई उत्पीडित बनाइयो। त्यो गर्न साथ चाहिँ हामीले नेपालमा मात्र होइन, अघि नै भन्यो हामी उसले चाहिँ कृषि खाद्यान्नको रूपमा आत्मनिर्भरताबाट चाहिँ परनिर्भरतातिर चाहिँ धकेलियौँ।
ठिक छ, यसमा फेरि पनि हाम्रो पनि जिज्ञासा छ, अहिले राखौँला।
हजुर हजुर,
नवराज पौडेल यतिखेर काभ्रेबाट आउनु भएको छ, उहाँको जिज्ञासा लिइहालौँ। नवराजजी नमस्ते। नारायणजी नमस्ते, भन्नुहोस् के छ आजको अतिथिसँग जिज्ञासा?
नमस्कार बलराम सर, नमस्कार।
नमस्कार नमस्कार।
हजुर, यो नेपालमा कृषि कार्यक्रम अन्तर्गत नेपाल सरकार, विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओको सेमिनार गोष्ठीमा किसानलाई माथि उठाउने कुरा गरिन्छ, तर व्यवहारमा छैन। यो के कारण होला सर? यो?
अब आन्दोलनको प्रक्रियाहरू पहिला प्रचारात्मक हुन्छन्, त्यसपछि चाहिँ कार्यान्वयनका पक्षहरूमा चाहिँ क्रियान्वयन गर्ने पक्षहरूमा चाहिँ हुन्छन् र पहिलो चाहिँ जागरणको सचेतनाको एउटा अभियान पछाडि मात्रै त्यो चाहिँ कार्यान्वयनको पक्षमा जान्छ। अब अहिले गोष्ठीमा, विचारमा, छलफलमा किसानहरूलाई चाहिँ किसानहरूको उत्थान हुनुपर्छ भन्ने चिज पनि एउटा सकारात्मक पाटो नै हो। त्यसले किसानहरूलाई जागरण गराउँछ, त्यसले अरूलाई, तपाईँहरूले अरूलाई औँलो ठड्याउने भए त तपाईँहरू पाँच तारे होटलमा कुरा गर्नुहुन्छ, जनता बिचमा जानुहुन्न भन्ने चिजले पनि अरूलाई चाहिँ जनता बिचमा, किसानको बिचमा जान चाहिँ बाध्यकारी स्थिति चाहिँ सृजना गर्छ। अब जहाँसम्म तपाईँले माथि माथि मात्रै भएछ, तल चाहिँ भएको छैन भन्ने हिसाबले म चाहिँ करिब 20-25 वर्षदेखि किसान आन्दोलनमा समर्पित भएको कारणले म तल ग्रासरुटदेखि राष्ट्रिय स्तरमा, त्यसदेखि बाहेक अन्तर्राष्ट्रिय स्तरमा पनि म चाहिँ लागिराखेको छु र हिजोको जस्तो किसानहरूमा चेतना नभएको, किसानहरू चाहिँ एकदम चाहिँ त्यो कुवाभित्रको के जाति भने जस्तो परिवेशमा हुनुहुन्न। अहिले चाहिँ हामीले चाहिँ धेरै कमसेकम सचेतनाको पाटोमा धेरै चाहिँ अगाडि बढेको चाहिँ प्राप्त गरेको छौँ र यो नै एउटा चाहिँ सम्पत्ति हो भन्ने मलाई लागेको छ र यो क्रमिक रूपमा विकास हुँदै पनि जान्छ।
धन्यवाद धन्यवाद। यतिखेर लक्ष्मीप्रसाद दाहाल हामीसँग इलामबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
हजुर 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 नमस्कार।
लक्ष्मीजी नमस्ते, भन्नुहोस् के छ आजका अतिथिलाई तपाईँको जिज्ञासा?
मैले यो कृषिको कुरामा नि, म कृषि चियाको बारेमा चाहिँ चिया लगाएको छु धेरै होइन। यो चियाको बारेमा चाहिँ नयाँ नीति के छ, यसलाई चाहिँ तपाईँको यो चिया प्रशोधन गर्नका लागि फ्याक्ट्रीवाला मान्छेहरूले चाहिँ धेरै सताएको अवस्था छ होइन। अनि यसलाई कृषकहरू आफैलाई चाहिँ फ्याक्ट्री बनाउनको लागि चाहिँ नेपाल सरकारबाट कृषि मन्त्रालयबाट के सम्मको कुरा हुन्छ भन्ने कुरा सोध्नका लागि फोन गरे हो।
धन्यवाद।
अब नेपाल सरकार अहिलेको परिवेश तपाईँलाई थाहा छ, तर पनि चिया कफी विकास बोर्ड भन्ने नेपाल सरकारले चाहिँ एउटा बोर्ड बनाएको छ र त्यो बोर्डले चाहिँ चिया विकासको सन्दर्भमा चाहिँ केही क्रियाशीलता चाहिँ देखाइराखेको छ। अब तर अब कस्तो सरकार भन्ने चिजले चाहिँ भर पर्छ। यो सरकार जनताको सरकार नभएको हुनाले यसले हेर्ने भने तपाईँले भने जस्तै ठुल्ठुला पुँजीपतिहरू, ठुल्ठुला चाहिँ कर्पोरेट चिया का चाहिँ उत्पादकहरूलाई नै यसले चाहिँ केन्द्रित गरेको छ। अब त्यसको लागि साना चिया उत्पादकहरू, सीमान्तकृत चिया उत्पादक किसानहरूको पक्षमा नेकपा एमाले चाहिँ गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण गरेको छ र नेपालमा आगामी निर्वाचनपछि म विश्वस्त छु नेकपा एमालेको बहुमतको सरकार चाहिँ आउँछ र त्यो सरकार आइसके पछाडि हामीलाई थाहा छ चिया किसानहरू कति मर्कामा पर्नुभएको छ। राष्ट्रिय रूपमा यो चिया जगेर्ना गर्ने जुन चाहिँ हाम्रो राष्ट्रिय आयको चाहिँ एउटा हिस्सा बन्न सक्छ, त्यो विकासको लागि हामी चाहिँ संवेदनशील छौँ।
हेलो किसान सदैव आइरहने कार्यक्रम हो, अर्को पटक आउँदाखेरि केही नयाँ सोचेर होला, कुनै बेलामा तपाईँहरू जाँदाखेरि पनि त्यहाँ चाहिँ अब के परिवर्तन भयो भनेर सोध्लान्।
होइन, हामी जाँदा परिवर्तन देखाउने गरी नै जान्छौँ, त्यसमा कुनै चाहिँ शङ्कै छैन।
धन्यवाद। यतिखेर दिल्लु खत्री खोटाङबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। दिल्लुजी नमस्ते, भन्नुहोस् के छ तपाईँको जिज्ञासा?
हजुर सर नमस्ते। अतिथि सरलाई पनि नमस्ते।
नमस्ते।
मेरो जिज्ञासा भन्नुपर्दाखेरि चाहिँ जति पनि जुन कृषि कार्यहरू जति पनि गरिन्छ, म पनि एउटा कृषि प्राविधिक अहिले जति अध्ययन गरिरहेको छु, तर यो प्राविधिक अब कृषिलाई भनेपछि चाहिँ जति पनि हेला गरिन्छ, तर के कारणले धेरै हेला गरिरहेको छ यो कृषिलाई। म यो सहर बजारतिर गयो, तपाईँ कुन लेभल पढिरहनु भएको छ भन्दाखेरि हामी यो भन्दाखेरि अब जेटिए पढिरहेको छु, म अहिले कृषि सम्बन्धी अध्ययन गरिरहेको छु भन्दाखेरि ओहो कति हेला गरिन्छ, यो किन चाहिँ होला हेला भएको अनि कृषिलाई अब
ल हेर्नुहोस्,
अब काम छौन्जेलको भाँडो काम नभएपछि के भने जस्तो चाहिँ परिवेशमा कृषिलाई हेरिएको छ।
उहाँहरू पनि बाँच्ने चाहिँ कृषिकै आधारले बाँच्ने हो।
मलाई लाग्छ अरू पक्षले यसलाई चाहिँ हेला गरे भए पनि नेकपा एमाले कृषि क्षेत्रलाई चाहिँ सम्मान गरेको छ। उदाहरणको लागि म तपाईँलाई चाहिँ के उदाहरण दिन्छु भन्दाखेरि नेकपा एमालेको कृषि किसान महासंघ नेकपा एमालेको वरिष्ठ उपाध्यक्षले नेतृत्व गर्नुभएको छ र उहाँले हाम्रो चाहिँ भर्खरै सम्पन्न चाहिँ महासम्मेलनले चाहिँ कृषि विकासका, कृषि सुधारका लागि चाहिँ एउटा चाहिँ प्रतिवेदनहरू तयार गरेको छ। कृषि विकासको विकल्प चाहिँ छैन, राष्ट्रिय अर्थतन्त्रमा कृषि विकासको चाहिँ कुनै विकल्प नभएको हुनाले अहिले चाहिँ हामीले कृषि विकासको लागि एउटा चाहिँ रणनीति तय गर्नुपर्दछ भन्ने हाम्रो सोच छ र त्यसको लागि चाहिँ जस्तो एउटा कृषिमा व्यवसायीकरण, कृषिमा औद्योगिकरण, कृषिमा सहकारीकरण का कुराहरू हामीले चाहिँ उठाइराखेका छौँ र यस्तो महत्त्व दिएको विषयलाई अब कसरी एउटा हेला गरे भनेर चाहिँ भन्न सकिन्छ। अरूलाई छोडिदिनुहोस्, कमसेकम नेकपा एमाले कृषि क्षेत्रलाई सम्मान गरेको छ, आवश्यकता हो भन्ने चाहिँ महसुस गरेको छ।
धन्यवाद। यतिखेर नारायण शर्मा बुटवलबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नारायणजी नमस्ते, भन्नुहोस् आजको अतिथिलाई के छ तपाईँको जिज्ञासा?
हजुर नमस्ते। अतिथिलाई नमस्ते सर्वप्रथम त।
नमस्कार नमस्कार।
अनि खासमा यो कार्यक्रममा किसानहरूको जुन गुनासाहरू छन्, गुनासा सुन्ने र गुनासाको उत्तर दिने भन्दा पनि अलिकति यो प्रचारमुखी भयो कि जस्तो, एउटा पार्टीको प्रचारमुखी। तपाईँ चाहिँ त्यहाँ कार्यक्रममा पार्टीको प्रचार भन्दा पनि एउटा किसानको प्रतिनिधि भएर गएको हो कि जस्तो लाग्छ। म एउटा एग्रिकल्चरको चाहिँ एउटा स्टुडेन्ट भएको नाताले पनि मैले चाहिँ आज कार्यक्रम सुन्दा पनि मलाई चाहिँ त्यो एउटा एग्रिकल्चरसँग चाहिँ इफेक्टिभ कार्यक्रम भएन कि तपाईँले आफ्नो चाहिँ प्रचारमुखीतिर जानुभयो कि, जस्तो कि एमाले भन्दा पनि खासमा किसानको समस्या के छ र सबै लागौँ भन्नु पऱ्यो कि तपाईँ एउटा एमालेको व्यक्ति होइन कि समग्र चाहिँ किसानको प्रतिनिधि हो भन्ने तरिकाले जानुपर्छ कि जस्तो लाग्यो। त्यो मैले त्यो खालको गुनासो राख्न खोजेँ।
ठिक छ, यहाँको कुरालाई मैले स्वीकार गरेँ, तर भन्ने प्रश्न चाहिँ आउँछ। जसले गरेको छ मैले गरेँ भन्दाखेरि लाज मान्नुपर्ने कुरो, त्यसमा चाहिँ हिचकिचाहट हुनुपर्ने कुरो होइन। तर म अहिले पनि भन्छु, कृषि क्षेत्र यति व्यापक छ, कृषि क्षेत्र यति चाहिँ विविध छ, कृषि क्षेत्रको दायरा यति चाहिँ फराकिलो छ, त्यो चाहिँ जिम्मा नेकपा एमाले मात्रै लिएर पुग्छ भन्ने नै होइन। तर नेकपा एमाले यसको पहल गरेको कुरोलाई त स्वीकार्नु पर्यो नि। त त्यति मात्रै होइन, नेकपा एमाले यही कारण चाहिँ के गरेको छ त भन्दा यसलाई चाहिँ सञ्जाली हामी एक्लै सक्दैनौँ यो काम गर्न, सबै पार्टी आबद्ध किसान सङ्गठनहरूको एउटा सञ्जाल बनाउनु पर्छ भनेर पहल गर्ने कुरो पनि त नेकपा एमाले गरेको छ।
सवाल के हो जस्तो बलराम साहब, सवाल
अब यसलाई पनि नेकपा एमालेकै प्रचारबाजी भयो भनेर यहाँले भन्नुहुन्छ भने अब यसलाई मैले के भनौँ?
अब धन्यवाद। अब यहाँ सवाल चाहिँ के हो भने, उहाँहरूको भनाइ के हो भने, हिजो गोलभेडा बढी उत्पादन हुँदाखेरि भारतले रोक्ने ट्रेन, हिजो अदुवा हाम्रोमा बढी उत्पादन हुँदा भारतले सीमामा रोक्ने ट्रेन, हिजो एमालेको कृषि मन्त्री हुँदा पनि थियो, माओवादीको हुँदा पनि थियो, अहिले काङ्ग्रेसको कृषि मन्त्री भर्खर आउनु भएको छ, फेरि पनि हुन्छ। त्यसै गर्दा यहाँ त्यो जुङ्गाको लडाइँभन्दा पनि समस्या त एउटा किसानले भोगिराखेको छ नि, होइन? त्यसको अन्त्य न एमालेको पालामा भयो, न माओवादीको पालामा भयो, न काङ्ग्रेसको पालामा भयो। अघि एउटा सवाल, बडो महत्त्वपूर्ण सवाल उठेको छ। हामी कुनै समय निर्यात गर्थ्यौँ धान, अथवा भनौँ 30% आयात गर्थ्यौँ भने अहिले हामी 70%मा पुगेका छौँ। यो पटकमा अथवा यो समयमा कति पटक एमाले सरकारमा गयो होला, कति पटक माओवादी गयो होला, कति काङ्ग्रेस गयो होला, कति पटक त्यो घट्यो, कहिले घट्ने प्रयत्न गरियो? उहाँको सवाल यो जुङ्गाको लडाइँ कृपया बन्द गरौँ। एउटा प्रयत्न तपाईँहरूले सञ्जाल भनेर गर्नुभएको थियो, जहाँ चाहिँ एउटा सञ्जाल भनेर बनाउनु भयो, जहाँ माओवादी, काङ्ग्रेस, एमाले सबै सबै मिलेर यहाँ चाहिँ अब समृद्धिको बहस गरौँ है, कृषि रूपान्तरणको बहस गरौँ है भनेर सुरुवात गर्नुभएको थियो। त्यही परिपाटी सकेसम्म पार्टीहरूलाई किन नसकाउने नसिकाउने भन्ने एउटा मूलभूत उहाँको जिज्ञासा हो।
हो, त्यो त्यसको सुरु अब एमाले गर्यो भन्दा साथ एमालेको प्रचार भयो भन्न मिलेन। किन भन्दा पहिला राजनैतिक अधिकार प्राप्तको लागि, लोकतन्त्रको प्राप्तिको लागि हामीले चाहिँ सञ्जाल निर्माण गऱ्यौँ। सञ्जाल निर्माण गरिसकेपछि देशभित्र चाहिँ लोकतन्त्र पनि प्राप्त भयो र किसानका सवालहरू संवैधानिकरण पनि भयो, त्यसलाई हामीले नकार्न सक्दैनौँ। किन भन्दा खाद्य सम्प्रभुता जस्तो मौलिक हक अधिकारमा चाहिँ कायम गरिएको छ, सामन्ती भूस्वामित्व रोक्ने कुरो चाहिँ निर्देशक उसमा चाहिँ सिद्धान्तमा चाहिँ त्यसलाई चाहिँ गरिएको छ। किसानका हक अधिकारहरू धेरै चाहिँ स्थापित भएको छ।
एडिएस बन्यो, अहिले किसान आयोग बनाएको छ।
कृषि रणनीति बनेको छ, किसान आयोग चाहिँ निर्माण भएको छ। किसान आयोगमा चाहिँ जान साथीहरू हतार गर्नु, यसलाई सहभागीमूलक बनाऊ, यसलाई चाहिँ सबैको एउटा चाहिँ सामूहिक थलो बनाऊ, किसान हक हितको लागि चाहिँ संरक्षण गर्ने थलो बनाऊ भन्ने नेकपा एमालेको सदाशयतालाई चाहिँ अलिकता चाहिँ कमजोरी ठानेर सत्ता पक्षहरू हेर्दो त्यहाँ पुग्नु भएको छ। त्यसलाई पनि हामीले त्यो बनेको चिजलाई हामीले सकारात्मक मानेका छौँ। यसलाई सहभागितामूलक बनाउन लागि हामी चाहिँ क्रियाशील रहन्छौँ। त आयोग बन्नु एउटा सकारात्मक पाटो नै मैले मानेको छु।
एउटा प्रश्न यसमा तपाईँहरूलाई त्यतिखेर किसान आयोगमा अब को को जाने भनेर भनिरहँदाखेरि तपाईँहरूलाई सोध्यो कि सोध्दैन, धेरै प्रश्न छ।
होइन, सोधिएको थियो के भन्दाखेरि चाहिँ तपाईँहरू एउटा आवेदन दिनु पर्यो, किसान आयोगमा आउनुको लागि आवेदन दिनु पर्यो भन्दा अब किसान आयोग एउटा चाहिँ स्वतन्त्र निष्पक्ष चाहिँ आयोग हो जो चाहिँ एउटा पोलिटिकल एपोइन्टमेन्टको रूपमा चाहिँ हुने, अनि मलाई पोलिटिकल एपोइन्टमेन्ट देऊ भनेर निवेदन दिने कुरो त्यो अलिकता चाहिँ सान्दर्भिक भएन भन्ने चिजमा हाम्रो रिजर्भेसन रह्यो।
भएन।
अब कतिपय साथीहरू होइन निवेदन दिएर जान पनि उचित हुन्छ भनेर उहाँहरू जानुभयो होइन। यो हरेक सङ्गठनको एउटा चाहिँ हरेक सङ्गठनहरू सार्वभौम छन्, हरेक सङ्गठनहरू स्वतन्त्र छन्, तर अब सञ्जालकै हिसाबले हाम्रो त्यहाँ प्रतिनिधित्व भएको होइन होइन। अहिले चाहिँ सत्तारूढ दलहरूको चाहिँ किसान नेताहरू चाहिँ त्यहाँ जानुभएको छ। अब हेरौँ,
धन्यवाद। एउटा जिज्ञासा आएको छ, कोही मित्र आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते। हेलो, नमस्ते। नमस्ते। कोही मित्र हामीसँग टेलिफोन सम्पर्क हुनुहुन्थ्यो। वास्तवमा सवालहरू उठाएछन्, अहिलेसम्म कृषिको सन्दर्भमा यसरी सवाल जवाफ गर्न पाइया थिएन होला, यो प्लेटफर्म निर्माण भएको छ। वास्तवमा फेरि तपाईँसँग यस्ता हजार जिज्ञासा राखिरहँदाखेरि पनि त्यसको जवाफ तुरन्तका तुरन्त आउनु पनि नसक्ला। देशैभरि रहनुभएका किसानहरूलाई हामी फेरि पनि हप्ता हप्तामा अथवा 15-15 दिनमा एक एक महिनामा बस्ने प्रयत्न गरौँला। आज के भन्न चाहनुहुन्छ?
कृषिको भविष्य चाहिँ उज्जवल छ। कृषि चाहिँ आम मानवलाई मात्र नभइकन प्राणी जगत र वनस्पतिलाई आवश्यकता पर्ने चाहिँ चिज हो। त्यसकारण अब यो कृषि उपेक्षित छ। हामी किसानहरू चाहिँ अरूभन्दा लाटा छौँ, सोझा छौँ, जानेका छैनौँ, बुझेका छैनौँ भन्ने जुन चाहिँ हीनताबोध हामी किसानहरूमा छ, त्यसलाई सबभन्दा पहिले त्यो हीनताबोधबाट चाहिँ हामी मुक्त हुनुपर्दछ। र किसान चाहिँ यस्तो चाहिँ वर्ग हो, यस्तो चाहिँ समूह हो जो चाहिँ एउटा आत्मविश्वासका साथ अगाडि बढ्न चाहिँ सक्ने। हामीले उत्पादन नगरिदिने हो भनेदेखि प्रधानमन्त्रीले पनि खानु पाउँदैन, हामीले उत्पादन नगरिदिने हो भने एउटा कारखानाको कामदारले पनि खानु पाउँदैन, हामीले उत्पादन नगरिदिने हो भने स्कुलको मास्टरले पनि खानु पाउँदैन। त्यसकारण हामी त्यस्तो चाहिँ वैज्ञानिक हौँ, हामीसँग ज्ञान छ, हामीसँग सिप छ, हामीसँग बुद्धि छ नि। अब पहिला हाम्रो हजुरआमा काँक्रो चाहिँ ठुल्ठुला फल्थे, हजुरआमाले चाहिँ काटेर दिनुहुन्थ्यो, काटेर दिएपछि काँक्राको बिया चाहिँ ए बाबु त्यो ढोका राख्दै त राख्त त्यो अर्को बिउ चाहिन्छ, काँक्रा बिउ त्यो नफाल भन्नुहुन्थ्यो।
हो,
अनि राम्रो चाहिँ मकैको भने यो चाहिँ देउताले चढ बिउ भनेर चाहिँ त्यहाँ चाहिँ छुट्याइन्थ्यो। यो ज्ञान होइन, यो सिप होइन, हाम्रो हजुरआमाको हाम्रो आमाहरूको यो सिप हो नि। आज त्यो कहाँ गयो? आज ती बिउ बिजनहरू कहाँ गए? हाम्रा घर ढोकाका बिउ बिजनहरू, हाम्रा भकारीका बिउ बिजनहरू अरूले लगिसके। त्यसकारण यहाँ सिड पाइरेसी भन्छ, बिउ बिजनहरू चोरी भइराखेको छ। हाम्रो एग्रिकल्चर कृषि नै चोरी भई, प्रणाली नै चोरी भइराखेको छ। हिजो हामीले हाम्रो ज्ञानबाट बारीमा यो लगाउने, खेतमा यो लगाउने, यस्तो खेतमा यस्तो बिउ चाहिँ राम्रो हुन्छ भन्ने त्यो सिप अर्काले लगिसकेका छन् र त्यो अहिले अर्काको सहाराबाट हामीले गर्नुपर्ने छ।
यसको संरक्षण गरौँ।
त्यसकारण हामी कृषिमा लागिरहौँ लागिरहौँ र निरन्तर रूपमा लागिरहौँ भन्ने चाहिँ म आम किसान जनसमुदायलाई यही भन्न चाहन्छु।
आइदिनु भयो यो सवाल र जवाफका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि अब कृषि टिभी जुन चाहिँ नयाँ जोस जाँगरका साथ जनताको सेवामा समर्पित हुन्छु भनेर लागेको छ र त्यो उसको इच्छा चाहिँ, त्यो उसको मनोकाङ्क्षा चाहिँ पुरा होस्, दृढताका साथ कसैको प्रलोभनमा कसैको दबावमा नपरिकन कृषि टिभी अगाडि बढिराखोस्, मेरो यही नै शुभकामना।
धन्यवाद। आज हामीले बलराम बास्कोटासँग कुराकानी गऱ्यौँ, जो महासचिव हुनुहुन्छ अखिल नेपाल किसान महासङ्घको। वास्तवमा यस्ता सवाल र जवाफहरू भोलिका दिनमा पनि हामी गर्दै जानेछौँ। आज यो कार्यक्रम हेर्दै साथ दिनुभयो, फोन गरिदिनु भयो अनि फोन नगरिकन हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।